सम्पूर्ण दर्शक महानुभावहरूलाई नलेज इन्फर्मेसन च्यानलमा स्वागत गर्न चाहन्छु। म हरि रावल। आज म एउटा नयाँ भिडियो लिएर आएको छु। यो सहकारी सम्बन्धी भिडियो रहेको छ। यो कस्तो छ भन्दाखेरि यो लेखा परीक्षण स्वीकृत माग गर्दा चाहिँ हामीले चाहिँ अब चाहिँ बुझाउनु पर्ने वार्षिक विवरणहरूको विषयमा म जानकारी दिन गइरहेको छु। कस्तो हुन्छ भन्दाखेरि सहकारी संस्थाहरूले चाहिँ अब यो चाहिँ लेखा परीक्षणको लागि चाहिँ स्वीकृति लिनुभन्दा पहिला चाहिँ त्यो चिज चाहिँ अब विभागमा चाहिँ अथवा प्रदेश विभाग स्थानीय तहमा चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ। त्यो स्वीकृति कसरी लिने अनि के के कुरा चाहिँ विवरण भरेर पठाउनु पर्ने हुन्छ, के के कुरो राख्नुपर्ने रहेछ हुन्छ भन्ने विषयमा जानकारी। यो कस्तो हुन्छ भन्दा अब स्थानीय तहहरूले चाहिँ त्यो एउटा फर्म्याटिङ हुन्छ, त्यो फर्म्याटमा सम्पूर्ण विवरण भरेर चाहिँ स्थानीय तहमा पठाउनु पर्यो स्वीकृति लिनको लागि। यदि चाहिँ प्रदेश छन् प्रदेशमा पठाएर सम्बन्धित ठाउँमा पुगेर प्रदेशको सम्बन्धित ठाउँमा पुगेर चाहिँ त स्वीकृत लेखा परीक्षणको लागि स्वीकृत माग गर्न सकिन्छ र त्यहाँबाट स्वीकृति दिनुहुन्छ हैन। यो लेखा परीक्षकलाई चाहिँ यो लेखा परीक्षण गर्न लेखा परीक्षकलाई भनेर त्यो स्वीकृति पनि लिन सकिन्छ। यो कसरी स्वीकृत माग गर्ने, माग गर्दा के के कुराहरू बुझाउनु पर्ने हुन्छ भन्ने विषयमा म तपाईँलाई डिटेलमा जानकारी दिन गइरहेको छु। अब कस्तो छ भन्दाखेरि यो अनुसूची 5 दफा 46 को 6 सँग सम्बन्धित छ। लेखा परीक्षण स्वीकृत माग गर्दा बुझाउनु पर्ने वार्षिक विवरणहरू के हो त भनेर म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अब एउटा कुरा चाहिँ कस्तो छ भन्दाखेरि अब यहाँ मैले चाहिँ तपाईँलाई भन्छु, अब एउटा चाहिँ कस्तो छ के कुरा भर्नुपर्ने हुन्छ भन्दाखेरि एकमा संस्थाको चाहिँ नाम र ठेगाना चाहिँ को विवरण भर्नुपर्ने हुन्छ है। एकमा चाहिँ संस्थाको ठेगाना, संस्थाको नाम के रहेको छ र ठेगाना कहाँ छ भनेर जानकारी दिनुपर्ने हुन्छ भने, अनि दुईमा चाहिँ तपाईँको दुईमा मुख्य कारोबार, मुख्य उद्देश्य र कारोबार भनेको संस्था कस्तो हो त, बहुउद्देश्य हो कि बचत तथा ऋण हो कि कृषि हो कि अनि कस्तो खालको सहकारी संस्था हो त्यसको विवरण खोल्ने। जस्तै बचत ऋणको कारोबार गर्ने हो कि बहुमुखी मल्टिपर्पज कारोबार गर्ने हो कि कृषिको काम गर्ने हो कि औद्योगिक काम के को काम गर्ने त्यो त्यसको प्रकृति लेख्नु पर्यो है। अनि संस्थाको कार्यक्षेत्र के हो त, संस्थाको कार्यक्षेत्र संस्थालाई एउटा चाहिँ विनियममा चाहिँ एउटा कारोबार गर्नलाई कुन क्षेत्र दिएको छ त, अब तपाईँको वडा हो कि स्थानीय तह हो कि तपाईँको जिल्ला छ कि प्रदेश छ कि अधिराज्यभरि छ कि नेपाल अधिराज्य, त्यो कुराहरू चाहिँ कार्यक्षेत्र अन्तर्गत पर्छ हैन। अनि सदस्य 4मा चाहिँ सदस्य सङ्ख्या, अनि सदस्य सङ्ख्या कति त, जम्माको सदस्य सङ्ख्या कति छ त संस्थामा, अनि सदस्यमा चाहिँ महिला सङ्ख्या कति छ अनि पुरुष सङ्ख्या कति छ, माथि महिला सङ्ख्या कति छ र पुरुष सङ्ख्या कति छ भनेर पनि विवरण खुलाउनु पर्ने हुन्छ। अनि अर्को चाहिँ 5मा के छ भन्दाखेरि आबद्ध संस्था आबद्ध रहेको सङ्घ, जस्तै तपाईँको कस्तो हुन्छ भन्दाखेरि सहकारी संस्थाहरू तपाईँको संस्था जुन स्वीकृति लिन लाउनु भएको त्यो तपाईँको संस्थाहरू सङ्घमा पनि आबद्ध हुन्छ। जस्तै जिल्ला सङ्घ हुन्छ, पहिला चाहिँ जिल्ला सङ्घ भन्ने थियो, अहिले पनि छ जिल्ला सङ्घ, बचत सङ्घहरू, नेप्सुनहरू पनि, नेपाल केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घ नेप्सुन पनि रहेको छ होइन। अनि प्रदेश सङ्घ होइन, विस्तृत सङ्घहरू पनि रहेको हुन्छ। त्यसमा यदि त्यो मध्ये तपाईँको संस्था कुनमा आबद्ध छ त्यो विवरण पनि तपाईँले राख्नु पर्यो होइन। अनि अर्को चाहिँ 6मा संस्थाको प्यान नम्बर कति छ भनेर संस्थाको प्यान नम्बर कति हो त्यो उल्लेख गर्नु पर्यो। अनि 7मा चाहिँ कारोबारको विवरणमा अब तपाईँको संस्थाको चुक्ता सेयर पुँजी कति छ, संस्थाको सम्पूर्ण सदस्यज्यूहरूको चाहिँ सदस्यहरूको कुल सेयर पुँजी कति छ भनेर सेयर पुँजी संस्थाको सम्पूर्ण सेयर सदस्यको सेयर पुँजी सेयर रकम कति छ त्यो कुरा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ एउटा। अनि अर्को चाहिँ आवको अन्त्यमा रहेको बचत र निक्षेप, जस्तै अडिट, जस्तै तपाईँले चाहिँ 80-81 यो आर्थिक वर्ष छ भने 79-80, जस्तै 80-81, जस्तै तपाईँको 80-81 आर्थिक वर्ष सिद्धियो भने अब यो 80-81 छ भने 80-81 सिद्धियो भने त्यसको चाहिँ अन्त्यमा चाहिँ बचत र निक्षेप भनेको संस्थाको बचत, सदस्यज्यूहरूको बचत सम्पूर्ण प्रकृतिको बचत कति छ त, निक्षेप कति छ भनेर राख्न भनेको छ हैन। 80-81 मा कति छ त भनेर। अनि त्यसमा चाहिँ आवको अन्त्यमा सेयर सदस्यलाई गरिएको ऋण लगानी, जस्तै त्यही आवको अन्त्य, जस्तै 80-81 को चाहिँ तपाईहरुले चाहिँ माग गर्न लाउनु भएको छ भने 80-81 चाहिँ सिद्धिसकेपछि फेरि नयाँ आर्थिक वर्ष सुरु हुन्छ हैन। 80-81 को हामीले चाहिँ माग गर्ने हो हैन। त्यो भनेको 80-81 को माग गर्दा 81-82 सुरु हुन्छ। 81-82 यता सुरु हुँदा 80-81 मा सम्पूर्ण सेयर सदस्यलाई अब लगानी, जस्तै सेयर सदस्यलाई विभिन्न शीर्षकमा ऋण लगानी कति गरेको छ त्यो रकम चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ आवको अन्त्यमा चाहिँ सङ्घ संस्थामा गरेको अन्य निकायमा ब्याङ्कहरूमा सेयर लगानी गरेको विवरण भनेर पनि भनेको छ। तपाईको कस्तो हुन्छ भन्दाखेरि अब यदि संस्थाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईको संस्थाले सङ्घहरूमा जस्तै सङ्घ, बैंक अनि चाहिँ तपाईको चाहिँ सङ्घहरूमा चाहिँ यदि छ भने त्यसमा सेयर कति लिनु भएको छ भनेर त्यो विवरण, जस्तै तपाईको के हुन्छ राष्ट्रिय सहकारी ब्याङ्कमा लिएको हुन सक्छ हैन, जिल्ला सङ्घमा सेयर लिएको हुन सक्छ, बचत तथा ऋण बचत सङ्घमा लिएको हुन सक्छ, बचत तथा ऋण सहकारी सङ्घमा, केन्द्रीय सङ्घहरूमा लिएको हुन्छ, अनि प्रदेश सङ्घहरूमा, विशेष सङ्घहरूमा सेयर लिएको हुन्छ। यदि छ भने त्यसको चाहिँ कतिवटामा सेयर छ त्यो विवरण राखिदिने। जस्तै संस्थाको नाम, सङ्घ, अब जस्तै संस्थाको नाम के हो, सङ्घ के सङ्घ हो, ब्याङ्क हो कि अन्य हो कि भनेर सेयर कति हो सङ्ख्या, अनि रकम कति हो, अनि कही फेरमा केही विवरण छन् राख्ने। यसरी चाहिँ जस्तै कुनै एक एक भनेर यहाँ चाहिँ जस्तै बचत सङ्घ हो कि यहाँ बचत सङ्घ, यहाँ चाहिँ सङ्घ जस्तै नेप्सुन हो कि बचत सङ्घ सहकारीको नाम हैन, जस्तो सङ्घ संस्थाको नाम पनि हुनसक्छ, ब्याङ्कको पनि हुनसक्छ, अन्य निकायको पनि हुनसक्छ हैन। जस्तै अब यो सहकारी संस्थाहरूले सहकारी ब्याङ्क बाहेक अरूमा चाहिँ सेयर हाल्न पाइँदैन हैन। त्यसकारण सहकारी ब्याङ्क कति किता कति रकम भनेर यो पनि विवरणहरू तपाईँको संस्थामा यसलाई चाहिँ आर्थिक लगानी भन्छ हैन। अब एम्बुलेन्सहरूमा गरेको लगानी गयो आर्थिक भने यसलाई चाहिँ आर्थिक लगानी भन्छ हैन। अब अर्को कुरामा चाहिँ अर्को कुरा के कुरा उल्लेख गर्नु पर्यो भन्दाखेरि 7.5 भनेर एउटा चाहिँ उत्पादन, जस्तै उत्पादन हो कि, जस्तै उत्पादन कति छ, यदि उत्पादन बिक्री संस्थाले चाहिँ उत्पादन कति भएको छ हैन, के तपाईको चाहिँ उत्पादन सहकारीहरू भए उत्पादन कति भयो, बिक्री कति भयो, त्यो कुरा पनि लेख्न पर्यो। अनि जस्तै त्यो 80-81 सालको हो भने माग गर्न लाउनु भएको छ नि, त्यसमा नाफा नोक्सान हुन्छ कति भयो त हैन, तपाईको चाहिँ नाफा कति भयो, नोक्सान भयो भने पनि नोक्सान कति भयो भनेर विवरण राख्नुपर्ने हुन्छ। अनि संस्थाको चाहिँ हालसम्मको जगडा कोष भनेको संस्थाको 80-81 मा चाहिँ जगडा कोष कति छ त भनेर जगडा कोषको रकम उल्लेख गर्नुपर्ने हुन्छ। अनि अन्य सङ्घ संस्था फर्ममा गरेको लगानी भन्छ हैन। अब तपाईको चाहिँ यो अन्य सङ्घ संस्था फर्ममा गरेको लगानी, अघि नै हामी सेयरको कुरा गरेको थियौँ नि, यसमा चाहिँ जस्तो सङ्घहरूमा पनि बचत गर्ने चलन हुन्छ, जस्तो जिल्ला सङ्घ, बचत तथा ऋण सहकारी सङ्घहरू, अनि तपाईँको राष्ट्रिय सहकारी ब्याङ्कहरू हैन, अनि तपाईँको चाहिँ विशेष सङ्घहरू, प्रदेश सङ्घहरू, केन्द्रीय सङ्घहरूमा चाहिँ बचत पनि गरेको हुन्छ, त्यो कुरालाई पनि यहाँ चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। अनि बुझाउनु पर्ने वा बुझाएको आयकर कति हो त, जस्तै 80-81 मा आयकर कति बुझायो संस्थाले भनेर पनि त्यो कुरा चाहिँ उल्लेख गर्नु पर्यो। अनि यदि चाहिँ संस्था बुझाएको कर अनि अन्य कर, दण्ड र जरिवाना शुल्क आदि केही त्यस्तो छ भने संस्थाले चाहिँ अन्य करहरू बुझाएको दण्ड यदि जरिवाना शुल्कहरू छ भने पनि के छ त्यो कुराहरू राख्नु पर्यो भन्छ। अनि अर्को 8 मा चाहिँ कर्मचारी सङ्ख्या कति छ त संस्थाको भनेर त्यो कुरा पनि उल्लेख गर्नुपर्ने हुन्छ। अनि 9 मा चाहिँ अब के भनेको छ भन्दा लेखा परीक्षण भएको पछिल्लो आर्थिक वर्ष, जस्तै लेखा परीक्षण भएको पछिल्लो आर्थिक वर्ष र लेखा परीक्षण गर्ने संस्था र व्यक्तिको नाम ठेगाना। जस्तै तपाईँको संस्थामा चाहिँ लेखा परीक्षण अब यो आर्थिक वर्ष भनेको 80-81 छ भने अब साउनदेखि उता चाहिँ 81-82 सुरु हुन्छ। अब संस्थाले लेखा परीक्षण गर्ने भनेको 80-81 को हुन्छ, अनि 80-81 को चाहिँ लेखा परीक्षण गर्नुपर्ने हुन्छ। अब गर्दा चाहिँ लेखा परीक्षण चाहिँ 80-81 को गर्नुपर्ने हुन्छ, नयाँ सुरु चाहिँ के अरे 81-82 सुरु हुन्छ भने अब लेखा पछिल्लो भनेको संस्थाले चाहिँ यो चाहिँ अब 80-81 को लेखा परीक्षण गर्नुपर्ने हुन्छ। त्योभन्दा पछाडि चाहिँ कुन लेखा परीक्षणले गरेको हो, कुन आर्थिक वर्षको व्यक्ति फर्मको नाम लेख भनेको। जस्तै यो 80-81 को अब हामीले गर्न लागेको छ भने 79-80 मा त्यो लेखा परीक्षण भएको मिति, पछिल्लो आर्थिक वर्ष, लेखा परीक्षण गर्ने व्यक्ति, संस्थाको नाम, व्यक्तिको नाम, ठेगाना भनेर लेख भनेर भनेको। जस्तो 80-81 को हुँदैछ भने 79-80 मा त्यो लेखा परीक्षणको आर्थिक वर्ष कति हो, 79-80 हुने भयो, लेखा परीक्षकको संस्था के हो, त्यो संस्थाको नाम अनि व्यक्तिको नाम विवरण भनेर लेख्न पर्यो 9मा भनेर भनेको छ। अब 10मा चाहिँ यो कस्तो छ भन्दा साधारण सभा सम्पन्न भएको मिति, जस्तो संस्थामा साधारण सभा कहिले सम्पन्न भयो त हैन, त्यो मिति चाहिँ राख्नुपर्ने हुन्छ, साधारण सम्पन्न भएको मिति। अनि 11मा चाहिँ सञ्चालक समितिको निर्वाचन भएको मिति। यदि चाहिँ अब सहकारी संस्थामा त 4-4 वर्षमा चुनाव हुने हुन्छ अहिले हैन, ऐन 74 आइसकेपछि त 4-4 वर्षमा छ। अब यो निर्वाचन भएको मिति के छ त्यो कुरा चाहिँ राख्नुपर्ने हुन्छ। अनि सञ्चालक समितिको 12 सञ्चालक समितिको पदावधि सकिने मिति, यदि चाहिँ अब साधारण सञ्चालक समितिको चाहिँ निर्वाचन मितिबाट यता चाहिँ 4 वर्ष तोकेर कहिले चाहिँ सञ्चालक समितिको पदावधि सिद्धिन्छ त, सञ्चालकले लेखा समितिको चाहिँ पदावधि समितिको चाहिँ पदावधि सकिन्छ त, सकिने मिति पनि उल्लेख गर भनेर भनेको छ। त्यो कुरा चाहिँ राख्नुपर्ने हुन्छ। सञ्चालक समितिको अब चाहिँ सञ्चालक समितिको चाहिँ कहिले चाहिँ सिद्धिन्छ त उहाँको यो चाहिँ पदावधि भनेर त्यो कुरा पनि मितिसहित राख्न पर्यो। अनि 13मा चाहिँ प्रबन्धक वा व्यवस्थापन प्रमुखको नाम, ठेगाना, सम्पर्क नम्बर। अब यहाँ चाहिँ अब प्रबन्धक अनि व्यवस्थापन प्रमुखको नाम के हो अनि ठेगाना के हो, उहाँको सम्पर्क नम्बर के हो भनेर पनि राख्नुपर्ने हुन्छ 13मा। अनि 14मा चाहिँ स्थिर सम्पत्तिको विवरण अनि प्रचलित मूल्य। अनि संस्थाको कुन कुन प्रकृतिको स्थिर मूल्य छ, स्थिर सम्पत्ति छ, अनि त्यसको चाहिँ प्रचलित मूल्य के छ त भनेको अडिट रिपोर्टमा हामीले अडिट गर्दा अब यथार्थ मूल्य, प्रचलित मूल्य जे त्यसको जे छ त्यो कुरा राख्नु पर्यो। अडिटमा हामीले चाहिँ हुन्छ। अब जस्तै संस्थाको सम्पत्ति छ, घर बनेछ भने घरको भ्यालु हुन्छ, जग्गा छ भने जग्गाको भ्यालु हुन्छ, कम्प्युटर छ भने कम्प्युटरको भ्यालु, गाडीको छ भने भ्यालु, त्यसको चाहिँ डिप्रिसिएसन काटेर जुन प्रचलित मूल्य हुन्छ त्यो चाहिँ मूल्य राख्न पर्यो भन्ने छ 14मा, त्यो कुरा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। अनि 15मा चाहिँ सञ्चालक समितिको पदाधिकारीको विवरण भनेर भनेको छ। अब यो सञ्चालक समितिको पदाधिकारीको विवरण चाहिँ उल्लेख गर्न पर्यो भन्छ। अब यसमा चाहिँ के के छ भन्दाखेरि 15मा एकमा चाहिँ जस्तो सञ्चालक समितिको सङ्ख्या कति छ हैन, सञ्चालकको समितिको सङ्ख्या लेख्न पर्यो। यहाँ चाहिँ अब डिटेलमा लेख्न पर्यो, सञ्चालकको नाम के हो, पद के हो हैन, अनि ठेगाना कहाँ के हो, अनि सम्पर्क नम्बर, जस्तै अध्यक्ष होला हैन, डट डट पद अध्यक्ष, ठेगाना के छ, सम्पर्क नम्बर, यसरी राख्न पर्यो। अब सञ्चालक समितिको सङ्ख्या जति छ, सञ्चालक समितिको पदावधिको पद भनेको छ, लेखाएको परेन, सञ्चालक समितिको विवरण राख्नुपर्ने हुन्छ है। जतिजना 7 जना, 9 जना, 11 जना, जतिजनाको तपाईँको संस्थामा सञ्चालक समितिको समिति चयन गर्नुभएको छ त्यही अनुसारको विवरण चाहिँ राख्नुपर्ने हुन्छ है। यसरी राख्न पर्यो। अनि राखिसकेपछि हामीले चाहिँ लास्टमा यो चाहिँ प्रबन्धक वा कार्यकारी अथवा व्यवस्थापकको हस्ताक्षर गर्न पर्यो, अनि मिति पनि राख्ने, अनि अध्यक्षको पनि यहाँ हस्ताक्षर अनि मिति, अध्यक्षज्यूको पनि हस्ताक्षर र मिति, अनि यहाँ प्रबन्धक व्यवस्थापक, त्यहाँको व्यवस्थापक हुनसक्छ, कार्यकारी प्रमुख जो हुन्छ अनि व्यवस्थापन प्रमुख जो हुन्छ उहाँलाई सिग्नेचर गराउने र मिति लेखेर यो खालको प्लेटफर्मको फर्मेटमा चाहिँ तपाईँले चाहिँ अब चाहिँ अगाडिपट्टि कभर लेटर राखेर लेखा परीक्षणको स्वीकृति दिने, अनि लेखा परीक्षकको त्यो विवरणहरू पनि कर चुक्तादेखि लिएर उहाँको चाहिँ साधारण सभाले स्वीकृत गरेको हैन, अनि सञ्चालक समितिले स्वीकृत गरेको विवरणहरू राखेर यसमा चाहिँ अनि यो विवरण भरेर स्वीकृति लिनुपर्ने हुन्छ। अनि चाहिँ लेखा परीक्षणको स्वीकृत गरिदिनु हुन एउटा लेटर, कभरिङ लेटर, साधारण सभाको चाहिँ निर्णय प्रतिलिपि लेखा परीक्षणको लागि अथवा सञ्चालकको स्वीकृत अख्तियार दिएछ सञ्चालकले निर्णय गरेको पनि चाहियो। अनि यो चाहिँ अडिटरको चाहिँ विवरणहरू कर चुक्तादेखि लिएर उहाँ दर्ता हुनुभएको छ कि नै, उहाँको कर चुक्ता छ कि नै, सबै कुरा राखेर चाहिँ सम्बन्धित विभागमा स्थानीय तह संस्था स्थानीय तह अन्तर्गतको हो भने स्थानीय तहमा जानु पर्यो, अनि प्रदेशसँग रिलेटेड छ भने प्रदेशमा गएर तपाईँले यो विवरण भरेर चाहिँ यसरी मैले अहिले लास्टमा कुरा गरेँ त्यो विवरण, जस्तो कभरिङ लेटर साधारण सभाबाट फल्ना अडिटरलाई के अरे नियुक्ति गरेको भने त्यो फोटोकपी माइन्युटिङ, अनि लेखा सञ्चालक समितिले पनि एउटा निर्णय चाहिँ साधारण सभालाई टेकेर एउटा निर्णय चाहिँ फल्ना फल्नालाई साधारण सभाको निर्णय अनुसार फल्ना अडिटरलाई नियुक्ति गरियो भने त्यो डकुमेन्ट अनि कभरिङ लेटर अनि चाहिँ यो फर्म्याटको विवरण भरेर चाहिँ तपाईँले चाहिँ लिएर जानुपर्ने हुन्छ। अनि त्यो अनुसार चाहिँ अनि उहाँको चाहिँ कर चुक्ता, अडिटरको कर चुक्ता अनि उहाँहरूको विवरण चाहिँ दर्ता सबै कुरा लगेर अनि चाहिँ त्यो हेरिसकेपछि उहाँहरूले चाहिँ स्वीकृति दिनुहुन्छ। यसरी चाहिँ स्वीकृति लिन सकिन्छ। आज मैले चाहिँ यो सहकारी संस्थामा चाहिँ तपाईँको कसरी चाहिँ लेखा परीक्षण गर्दा चाहिँ लेखा परीक्षण चाहिँ स्वीकृति माग गर्दा चाहिँ बुझाउनु पर्ने वार्षिक विवरणसहित अरू को पनि जानकारी मैले गराएँ, कसरी चाहिँ माग गर्ने, कुन कुन डकुमेन्टहरू पठाउने विभागमा स्थानीय तहमा भनेर पनि यो विषयमा पनि जानकारी गराएँ। आगामी दिनमा पनि यस्तै सहकारी सम्बन्धी भिडियो बनाउने छु भन्दै आजको यो भिडियोबाट पनि म अब बिदा हुन्छु। यो च्यानल चाहिँ सहकारी सम्बन्धी भिडियोहरू पनि बनेको छ। मेरो चाहिँ कोअपरेटिभ न्युज इन्फर्मेसन च्यानल भन्ने पनि छ। त्यसमा पनि सहकारी सम्बन्धी 150 वटा भिडियो छ, त्यो भिजिट पनि गर्नुहोला, काम लाग्ने भिडियो छ। त्यो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। अनि यो नलेज इन्फर्मेसन च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको यो टपिक सेसनबाट पनि म बिदा हुन्छु। नमस्ते, जय सहकारी।